रेडी छिटो, ऊ आइसक्यो, पठाउ आइसक्यो।
फोन गरे।
ए यहाँ पुगिसक्यो।
यो खोलाबाट छुटिन्छ।
किन?
यहाँ आउँछ अहिले खोला।
पाँचपोखरी।
ल हामी चन्द्रागिरि हिल स्टेसनको बेस क्याम्प।
एक डिब्बामा कतिजना अटाउँछ?
6 जनासम्म राख्छ।
ल फाइनली हामी चन्द्रागिरि हिल स्टेसन पुगिसकेका छौँ। यहाँ चन्द्रागिरि हिल्स, यता केबलकारको लाइन छ यता चारैतिर। आज बिदाको दिन हुनाले पनि होला मान्छेहरू धेरै छन्। टिकट काउन्टर छ, अब यहाँ टिकट काटेर हामी भित्र जानेछौँ।
अहिले हामी टिकट काट्दैछौँ।
ल एक एकसम्म टिकट।
फेरि टिकटमा यस्तो गर्नुपर्ने रहेछ।
हराइदिएन नत्र उतै
यहाँ टिकट बाँडफाँड हुन लाग्छ।
ल दे मान्छेलाई।
कसलाई?
यति टिकट के काट्ने?
6वटा होला नि।
1 2 3 4।
होइन त्यो टिकट होइन। ल हामी जाँदैछौँ अब चन्द्रागिरि हिल स्टेसनमा हेर्न।
फोटो खिच्यो भने
टिकट
फोटो पनि त हो।
फोटो पनि हो।
हामी इन्ट्रेन्सभित्र प्रवेश गर्ने यताबाट, अनि यहाँ लाइन लागेर यहाँ आइरहेछ हामीलाई लिनलाई। हामीलाई लिनलाई आउँदैछ। डर लागिरहेछ कि नै? डर
डर र एक्साइटमेन्ट बराबर छ,
लाग्छ कि नै?
बराबर छ डर र एक्साइटमेन्ट।
बराबर छ? डर लाग्छ नै? ओए
मलाई केही डर लागेन।
मेरो दिनु न।
हामी दुईजना यहाँ दिए हुन्छ।
उहाँको है लानु भएन।
ल
एउटा यहाँ दिइसक्नु जानुहोस् त, यता जानुहोस्।
जाऊ जाऊ जाऊ, पार पार पार।
जाऊ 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 छिटो हजुर, बाहिर यता।
यहाँबाट घुमेर फेरि यतै आउने हो। मम्मी घुमेर।
कति मिनट लाग्छ यहाँ?
बुवा डर त मानेको छैन तैँले? डर त मानेको छैन
नै मैले भने होइन त,
माने मैले त माने।
मम्मीले?
मैले त चढेको छैन, म डर मान्दैन रिँगाइ भयो
ए दाजुले डर माने छैन?
भने।
माने छैन डर। आश्रिमाले डर मानेको छ कि नै?
के
तिमीले डर माने छैन?
मैले पनि मानेको छैन डर चाहिँ, मैले पनि मानेको छैन।
एक्साइटमेन्ट छ कि नै?
एकदम एक्साइटमेन्ट। ल अर्को आयो, यो चाहिँ हामीलाई लिएर जानेछ अब। त्यो घुमे घुमेर नि
त्यो घर लाग्ने हुन्न।
आफै लाग्दैन, आफै लाग्दैन।
म यहाँ बस्छु,
यहाँ बस्नु, यहाँ बस्नु, सिटमा बस्ने हो।
म यहाँ बस्ने
ए ब्यालेन्स मिलाउनु पर्छ यसमा, ब्यालेन्स मिलाउनु पर्छ।
हो। किन
ब्यालेन्स यता बिग्रियो भने ठिक हुन्न। ऊ अर्को आयो उताबाट,
खाली छ?
कान बन्द भयो अब।
मजा
यहाँनिर ऊ आयो नि त, त्यो
क्या
खम्बा
खम्बा आयो कि आएन?
ए
नै बिस्तारै झर्नु खायो,
लट्टे हुन उकालो होला
पछाडि हेर्दै
नगरेन।
एउटै हो स्पिड।
यहाँ ओह्रालोमा अब जाने।
त्यो हल्लिने रहेछ, पिल्लिन हल्लिँदैन।
कस्तरी
मलाई त कान यस्ता बन्द भयो जस्तो लाग्यो।
चक्कर आउँदै
प्लेनभन्दा बढी डरालो हुने रहेछ यो।
कसरी गयो यो त?
र त झन् अबै फ्यामिली आइने
अब फर्किने बेला के भन्छ के भन्छ भने
यसरी हात किन चेप्दियो?
तैँले
आश्रयमा गयो त सब गयो।
यसले रोक्का छ भनेको मैले एकैचोटि।
बिजुली गयो भने रोकिन न त रोकिँदैन।
सक्यो।
कहिले रोकिन्छ नि, 1-2 घन्टासम्म रोकियो भने कस्तो होला त।
केही नहुनु रोकिने क्या।
बत्ती गएपछि अस्ति 3 घन्टासम्म रोकेको छु।
यहाँ
बत्ती गएपछि
आर्मी तल आएर
मेरो पनि कान बन्द भइहाल्यो, के गरौँ?
के गरिदियो?
अझै पुगेको छैन।
ए टाढै रहेछ अझै।
ए माथि रहेछ।
ओ
यी पनि झन् लाग्यो होला हो नि।
तल त लुक्यो यो घर।
जङ्गल हो यो पुरै जङ्गल।
काठमाडौँ देखिन रहेन होला।
त्यो किन तर पिँडो
देखि काठमाडौँ त
पऱ्यो क्या बास्ता लान।
यो सिसा नभए भए के हुन्थ्यो?
जङ्गलमा चरा बास्न लान अस्ट्रीमा।
कानै नाची क्या भन्ने।
तर यो बेकार हो, दुईचोटि तिनचोटि आउनु हुँदैन यसमा।
किन?
एकचोटि आउने भयो।
किन?
यो रोक्यो होला।
कहाँ रोक्यो?
अहिले हट्यो।
हजुर।
रोक्यो अनि एकचोटि आउनु मात्रै हो नि।
अँ।
मेरो दोस्रो चोटि हो यो।
मेरो पनि दोस्रो हो।
बाबा
एउटा यति टाढा होइन।
ऊ त नजिक छ, यति टाढा होइन।
बाबा
यो 4.2 किलोमिटर हो।
हजुरमा हजुरको।
मेरो पनि पहिले हो कि अब बिलिनका भन्दा अलिक लागि।
प्लेनभन्दा सुरक्षित हो यो।
कसरी?
एकदम सुरक्षित हो।
कसरी भन्नु?
के त बिग्रियो भने झुन्डिरहन्छ, प्लेन बिग्रियो भने झुन्डिँदैन नि, त्यही भएर।
प्लेनमा आगो लाग्छ, यसमा लाग्दैन।
यो रोक्यो रोक्यो।
ऊ त्यहाँबाट हो, बाटोबाट जाने, त्यो बाटोबाट जाने, बाटो जाने त्यही हो जस्तो लाग्यो, खै हो कि होइन?
यहाँलाई हो नि त खम्बा हुनाले हो, केही डर नै।
केबल कारमा धेरै हल्लिनु हुन्न आश्रीमा।
त्यो त हुने के भनिरहने। परे के भने परे म लेखेँ भने भने।
ए, सावधान।
ढोकाको सहारा किन लिनुहुन्न?
ढोका खुल्लो पनि सक्ने अब।
फेरि ढोकाको यसो समात्नेवाला ह्यान्डल टुट्यो भने?
जाने अब मामा घर।
मामा घर सिधै के हो ठाउँको नाम?
टेन्टा काट्ने झन् भड्के त त्यति भुत क्या।
यही डाँडो हो क्या अब?
यही होला।
पुग्न लाग्यो।
यहीँ त न चालेको छ।
परे गयो।
कसरी?
न चालेको छ न
मलाई पछाडि देखिँदैन, म यहाँ बस्छु प्लिज।
लाइनमा बस्नु मिल्दैन।
प्लिज।
हात जोडेर
हजुर यहाँ बस्नु।
आउँदाखेरि यतातिर बस्नु।
प्लिज के?
पछि बस्नु।
आउँदा यता बस्नु भने।
अहिले
अहिले होइन, जाने बेला होइन।
आउँदाखेरि झन् म यता बस्न चाहन्थेँ।
चाहेको कहाँ पाइन्छ?
ताई बसेर ल्याउँदाखेरि अहिले हल्ला जनहरू परे बद्देखि पुच्चा नानो आनन्द बसेको।
बाबा प्लिज के म यहाँ बस्नु।
नै अहिले बस्ने होइन।
अब त सर र झन् तँलाई कोठा बस्ने हुन्।
हजुर म यहाँ हेर्नु है यस्तो।
कि गाडी
सिसामा यस्तो बिस्तारै यो
मेरो देखिँदैन पछाडि उनले।
यस्तो।
यति भएन, मनोकामनामा यति भएन। क्याले भएन भने पहिले त्रिशुलीमा निगाउँदाखेरि मात्रै डर लाग्यो। उहाँमा त अब ए बुझेन।
अझै कच्छ कच्छ।
यति धेरै लामो।
टाढै रहेछ हुन पनि पऱ्यो। कहाँ हो कहाँ पर त हेर। कति कति आउनु
तर उयोभन्दा डबल रह्यो।
यहाँ दिएको म कहाँ दिएको? यहाँ र त केही देखिँदैन।
धेरै आउनु लान अझै।
त तातिर भए अब त्यति दिएको अब क्या दिएको?
त्यही त म भन्दै म।
पर्दै हाई हाई बनाश्रीमा पर्दै डब्बावाला।
तल हेरौँ न, बाघ स्याल भालु के पाकेका चार खम्बा हो नि, पाँच खम्बा कति क्या?
पाँच मात्र कट्यो भने कति?
कति खम्बा छन् त?
कसले जाने हो?
त्यो त कुहिरो लागेर रहेछ।
यही डाँडो हो या।
हाई भन्नु।
अरे करी गर्नु भन्ने न त्यो त।
त्यो छाप छ।
बाघ होला सायद। अनि केबल कार त्यो
ए।
अब
योमा कस्तो सामान बोक्छन्?
केही होइन त।
के चाउचाउ बिस्कुट पानी सानी त्यस्ता।
फेरि यो पनि त राख्नु थिएन।
यी मान्छे हिँडेर जानु लाग्यो ऊ अगाडि।
जान्छन् त।
यो हिँड्ने बाटो हो।
यो बाटो पनि ए बाटो मजा।
ट्रेकिङ बाटो रहेछ यहाँ तल।
भने त।
अरे कति हन कति हन हिँड्यो जानु लाग्यो अब।
फाइनली हामी पनि पुग्यौँ। ऊ त्यहाँनिर छ है स्टेसन।
अहिले त उड्यो।
अहिले यो ऊ आयो नि त खम्बा खम्बा नै।
खाम्बा पर त्यो रिसोर्ट हो।
ओए कस्तो बाटो छ।
बाटै त हो नि अरे।
चन्द्रागिरि हिल्समा पुग्ने पुग्ने क्रममा छौँ।
ए, यही बाटो
आजै मलाई धेरै डर लागिरहेछ।
केही लागिरहेको छैन।
आजमा बालाई लाग्यो भन्नु न।
अहिले बल्ल सास फुल्यो।
अहिले बल्ल बल्ल बोल्यो।
ओ यो यति माथि बाबाको
तर यसले 800 पनि ठिकै हो। ऊ त डबल रह्यो नि त यो।
यति माथि बाबा, यो त
उइका भन्दा त डबल है यो।
जङ्गलको बिचमा छ नि।
ऊ त नजिकै वहीँ माथिलाई त खालि त्रिशुलीमा मात्र डर लाग्यो हो। म उवा केही डर नै सल्लाहकार।
यो सस्तो।
यति नजिक छ।
त्रिशुली कि डर?
त्रिशुली तप्नु हो नि त।
कहाँ?
धादिङबाट मनोकामना जानु लाग्यो।
ए मनोकामना।
ल पुग्यौँ हामी, भित्र पुग्यौँ।
भित्र गयौँ हामी।
अब आयो नुहाइका खल्दा आँखा अन्त धान होइन उठो।
धानेलाई यहाँलाई डर हुने मलाई।
ल है हामी।
ल जाउँ, अब ढोका खुल्छ एकछिनमा। जय माता रानी।
जय माता रानी हो।
यहाँबाट एक्जिट। अब यहाँबाट यतापट्टि भालेश्वर महादेवको मन्दिर छ। यहाँनिर चाहिँ चन्द्रगिरीको फोटो खिच्ने ठाउँ छ। अनि यहाँभित्र के के छ त है त? भालेश्वर महादेवको मन्दिर छ, कन्फरेन्स हल छ, भ्यू टावर रेस्टुरेन्ट छ, अनि त्यसपछि खेल मैदान छ, शौचालयहरू, अनि एम्पी थिएटर, अनि यो हेल्थ पोस्ट, यस्ता खालका छन् यता चन्द्रगिरीभित्र चाहिँ। यहाँ ताला झुन्ड्याएका छन्। यहाँ चाहिँ आफ्नो मनोकामनालाई यो ताला लगाएर मनोकामना माग्ने, पछि मनोकामना पुरा भएपछि चाहिँ यो ताला खोल्ने। यहाँ बच्चाहरूको खेल्ने ठाउँ, यहाँ जिप लाइन छ यहाँनिर।
मोबाइल क्लाइम्ब गर्ने हो कि नि बहिनीको याद आउँदैछ।
यहाँ हेर, कोही को याद आयो?
जाडी।
ओए कहाँ जाँदै हो?
म त्यसलाई अलिकति
कहाँ गई?
पक्रेर जाऊ, पक्रेर, हो हो जाऊ, हो सानो पक्रेर जाऊ त हेरौँ कसरी गर्छ।
हामफाल। के हो?
घोडा त ट्याउँ त होइन।
है हामी भालेश्वर महादेवको दर्शन गर्न आइपुगेका छौँ। जुत्ता चप्पलहरू यता राखेर हामी यहाँ भालेश्वर महादेवको मन्दिरभित्र जाँदैछौँ। मन्दिरको अगाडि नन्दी महाराजको मूर्ति राखिएको छ। यहाँ भालेश्वर महादेव हुनुहुन्छ। हामी मन्दिरभित्र जाँदैछौँ।
पुतनो जेठ्यामा।
महादेवको मन्दिरको ठ्याक्कै अगाडि यहाँ पृथ्वीनारायण शाहको मूर्ति राखिएको छ। यहाँ यो चाहिँ पृथ्वीनारायण शाह जब काठमाडौँ आउनुभएको थियो, उहाँले चाहिँ यही चन्द्रागिरीको डाँडामा आएर पुरै काठमाडौँलाई हेर्नुभयो। अनि त्यसपछि यो काठमाडौँ चाहिँ आफ्नो राज्यभित्र पार्नुपर्छ, नेपाल एकीकरण बनाउने सोच यही ठाउँबाट बनाउनु भएको हो। अनि त्यसपछि चाहिँ यहाँ काठमाडौँ उपत्यकामा आक्रमण गर्ने विचार बनाउ। सबै जातको फुलबारी हो, सबैलाई चेतना भयो भनेर यो नेपाल दुई ढुङ्गा बिचको तरुल हो भनेको छ उतापट्टि। यहाँ भालेश्वर महादेवको मन्दिर छ। अनि हामी यहाँनिर चाहिँ पृथ्वीनारायण शाहको फोटो छ।
यहाँ यसको राम्रो गरेर।
यो भने चाहिँ नेपाल एक हुनुपर्छ, Nepal is one not many. Nepal एकीकरण यहाँबाट गरे।
Prithvinarayan शाहले कस्तो राम्रो, पृथ्वीनारायण शाहले
ए यो यसको आफ्नै छ दुनियाँ। ए पऱ्यो यो घाइते भयो कि? ए होइन होइन,
रेस्टिङ पोइन्टमा छ।
रेस्ट गरे रहेछ। अब हामी यो मन्दिर दर्शन गरेर यहाँ फर्किँदैछौँ। हामी अब फर्किँदैछौँ। फर्किँदा चाहिँ यस्तो भिडभाड छ कि
अङ्कल हजुर यहाँ बस्नु, यहाँ बस्नु। हजुर हुन पर्यो।
अर्कोतिर बाटो बस्नु होला नै।
केही हुन्न, केही हुन्न, ब्यालेन्स हुन्न।
हजुर हट्नु न, केही हुन्न।
बख बख यहाँ
अर्को लिन आएन।
को गर्ने हो ढोका बन्द?
यो हाम्रै क्लब हो यो। ढोका बन्द हुन्न अब। नफै भयो भयो भन्ला।
आफै हो, आफै हो भने
यसमा हामी मात्रै छौँ सबै।
अघि दुई चारजना त हे अहिले त गइनु गयो साथीलाई बसेर
अब क्या
ए
मजा आयो भने
भयो
यतिलाई भयो।
यतिलाई हो।
यति हो, पहिला त धेरै भयो।
क्या मजा आयो है सर नगर्की बना
परे रिसोर्ट हेर आश्रीमा, रिसोर्ट उता रिसोर्ट छ।
एक आउनु लाग्यो म
यहाँ आउँदैछन् यात्रुहरू।
भने बुढी यत्रो हुन्न,
परेको
हजुर यहाँ बस्यो भए त हेर्नु पर्यो।
यत्रो छैन त हामी
के हो यो?
बज्जो।
ओ कति फास्ट फिल
बेला
खम्बामा आयो।
पुरा यो
अब अर्को आइगयो, अब अर्को गयो।
ओह्रालै ओह्रालो
एमी है त आएको हो कोही त होइन भने त
अहिले डरमा नै अघि
चुप लाग्नु न, शान्त हुन्छ फेरि।
शान्त किन चाहियो?
घरियामा कसरी हाल्नु लाग्यो अनि बटुक अरे
ए चढ्यो,
यहाँबाट कति 1 2 3 मा क्या म आएपछि
तिन आँटा क्या दुई घन्टा आयो अरे
चक्कर आउनु लाग्छ।
यहाँ।
मलाई पनि चक्कर आयो, चक्कर आयो,
मलाई त अघि आयो, कोही बेला आयो भने
चक्कर आयो,
ए नडराउनु न।
करायो एक पछाडि म आउनु लाग्यो।
ए साँच्चीमा आउँदैछ मलाई त।
चक्कर आयो।
4 गयामा
गैँती तर कति गयो
पढ त म भयङ्कर होइन।
चन्द्रगिरीको
तीर्थ कहाँ होला? तीर्थ एक बोलाइ ल न।
को
5 गया परे
तीर्थ जति जाने तीर्थ कहाँ
ए मोबाइल खस्ला।
यहाँ पछाडिबाट डाँडो पछि क्या त छ कहाँ पठा
यहाँ त मोबाइल झऱ्यो भने गयो आश्रीमा सिधै।
अहिले
अहिले
क्या मजा आयो,
अहिले त पठा, अघि त मस्त पठाएका हो।
अघि दुईजना थप्त बुढाबुढी एकजनाको
फाइनली हामी
अब हुन हो भने जक्कै बलिया हो होइन।
के हुनु
82,000 झट्का त कोही बेला नि लाग्छ।
यो फुल भयो नि त तल आयो।
क्या मस्त हावा लाग्दैछ।
ल हामी फाइनली यहाँ पुगिसकेका छौँ।
मेरो नाम के हो भने सानवी भने। ए कस्ता फुल फुले क्या यिनका लाएका हुन्न
चन्द्रागिरीको डाँडाबाट
हेऱ्यो भने लिँदै भयो।
ल अब
ल ल
ओल्ली झाउने क्या ओल्ली हो तपाईँले भन्नुपर्छ।